18 महिनापछि कंग्रेस सभापति देउबा प्रधानमन्त्री हुने प्रधानमन्त्री ओलीको प्रश्नोक्ति। नेपाललाई 12 अर्ब 4 करोड अनुदान दिने चीनको घोषणा। भ्रमणसँगै प्रधानमन्त्री ओली पनि स्वदेश फिर्ता। वाइड बडी प्रकरणमा कंसाकार सहित 4 जना भ्रष्टाचारी ठहर, पूर्व मन्त्री शाहीलाई भने सफाई। नेपाली विद्यार्थी विपिन जोशी जीवित रहेको इजरायली राजदूत वासको दावी। र एनपिएलमा जनकपुर बोल्ट्स र सुदूरपश्चिम रोयल्स विजयी। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रणालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल मङ्सिर महिनाको 21 गते शुक्रबार, मार्ग शुक्ल पक्षको पञ्चमी तिथि। आज विवाह पञ्चमी, तदनुसार 2024 डिसेम्बर महिनाको 6 तारिक। यहाँले हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला भन्दै अब सुरु गरौँ खबरहरू विस्तारमा। आज मङ्सिर शुक्ल पञ्चमी तिथि अर्थात् विवाह पञ्चमी। त्रेतायुगमा आजकै दिन भगवान श्रीराम र आदर्श नारी सीताबीच विवाह भएको विश्वासमा जनकपुरमा हर्षोल्लासपूर्वक विवाह पञ्चमी महोत्सव मनाइँदैछ। प्रत्येक वर्ष सप्ताहव्यापी रूपमा मनाइने विवाह पञ्चमी महोत्सवमा राम र सीताको विवाह गर्ने प्रचलन छ। त्रेतायुगमा जुन प्रकारले राम र सीताको विवाह प्राचीन मिथिलाको राजधानी जनकपुरमा भएको भन्ने गरिन्छ, त्यसरी नै वर्तमानमा समेत राम जानकीको डोलालाई जनकपुरमा स्वयंवर गरी वैदिक परम्परा अनुसार विवाह गर्ने परम्परा छ। आज दिउँसो साधु सन्तको अगुवाईमा झाँकी कीर्तनसहित राम मन्दिरबाट भगवान रामको डोला र जानकी मन्दिरबाट जानकीको डोला निस्किएर ऐतिहासिक बाह्र विवाह रङ्गभूमि मैदान पुगेर स्वयंवर गरिनेछ। बाजागाजा झाँकी र कीर्तनसहित निस्कने दुवै डोला बाह्र विवाह मैदानमा मिलन भएपछि वैदिक परम्परा अनुसार मालाफेर गरी राम र जानकीको स्वयंवर गर्ने प्रचलन छ। डोलाको दर्शन र राम जानकीको स्वयंवर हेर्न बाह्र विवाह मैदानमा हजारौंको संख्यामा दर्शनार्थीको घुइँचो लाग्ने गर्दछ। स्वयंवर पश्चात राम र जानकीको डोलालाई नगर परिक्रमा गर्दै जानकी मन्दिरमा पुगेर साँझदेखि विवाहको काज सुरु हुन्छ। राम र जानकीको विवाहको लागि जानकी मन्दिरलाई झकिझकाउ रूपमा सिँगारिएको छ। वैवाहिक कार्यक्रममा झाँकी कीर्तन सहितको सांस्कृतिक कार्यक्रमहरू आयोजना हुने गर्दछ, जसको अवलोकनका लागि हजारौं दर्शनार्थीहरूको जानकी मन्दिरमा भेट लाग्ने गर्दछ। मङ्सिर 16 गतेबाट विधिवत रूपमा सुरु भएको सीताराम विवाह पञ्चमीको पहिलो दिन नगर दर्शन, दोस्रो दिन फुलबारी लीला, तेस्रो दिन धनुष यज्ञ, चौथो दिन तिलकोत्सव सम्पन्न भइसकेको छ। विवाह पञ्चमी आज र शनिबार अयोध्याबाट जन्ती आएका साधु सन्तको विदाई अर्थात् राम कलेवा गरी विवाह पञ्चमी महोत्सव विधिवत रूपमा सम्पन्न हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले औपचारिक 4 दिने चीन भ्रमणबाट फर्किएपछि आफ्नो कार्यकालबारे अभिव्यक्ति दिएका छन्। चीन भ्रमणबाट बिहिबार स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा ओलीले अबको 18 महिना आफू प्रधानमन्त्री पदमा रहने बताएका हुन्। आफ्नो कार्यकाल 18 महिनामा सकिने र त्यसपछि कंग्रेस सभापति शेरबहादुर देउवाले संसदको निर्वाचन गराउने बताएका छन्। कंग्रेस र एमाले गठबन्धन सरकार आगामी निर्वाचन समय रहने उनको दावी छ। निर्वाचनमा सबै राजनैतिक दलले बहुमत ल्याउने कोसिस गर्ने प्रधानमन्त्री ओलीको भनाइ थियो। प्रधानमन्त्री ओलीले चीन भ्रमणका क्रममा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबारे कुनै कुरा नउठेको पनि जानकारी दिएका छन्। यसैबीच प्रधानमन्त्री ओलीले चीन भ्रमणका क्रममा चीन सरकारसँग ऋण सम्बन्धी कुनै सम्झौता नगरेको स्पष्ट पारेका छन्। 4 दिने औपचारिक चीन भ्रमण सकेर बिहिबार स्वदेश फर्किएका प्रधानमन्त्री ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूले सोधेको प्रश्नको जवाब दिँदै चीन भ्रमणका क्रममा ऋण सम्झौता नभएको स्पष्ट पारेका हुन्। चीन भ्रमण पूर्व नै कुनै पनि ऋण नलिने भनिसकेको र ऋणको बारेमा चीन भ्रमणमा कुनै सम्झौता नभएको ओलीको भनाइ छ। चीन भ्रमणमा बीआरआई अन्तर्गत गरिएका सम्झौता अनुसार नेपालले पाउने सबै रकम अनुदान भएको प्रधानमन्त्री ओलीले बताएका छन्। यसैबीच प्रधानमन्त्री ओलीले अब भारत भ्रमण पनि छिट्टै मिलाउने बताएका छन्। 4 दिने चीन भ्रमण सकेर बिहिबार स्वदेश फर्किएका प्रधानमन्त्री ओलीले विमानस्थलमा पत्रकारको प्रश्नमा उनले आफ्नो भ्रमणको सुरुवात चीनबाट भए पनि छिट्टै भारत भ्रमणमा जाने बताएका हुन्। उनले चीनबाटै फर्किएकै दिन तय हुने कुरा नभएको बताए। प्रधानमन्त्री ओलीले भारतभन्दा पहिले चीन भ्रमण गर्दा नेपाल उत्तरतिर ढल्केको भनाइप्रति भने खण्डन गरेका छन्। चीनले नेपाललाई 12 अर्ब 4 करोड अनुदान दिने घोषणा गरेको छ। 4 दिने चीन भ्रमणपछि प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै परराष्ट्र मन्त्रालयका कार्यवाहक सचिव अमृत बहादुर राईले चीनका राष्ट्रपति सी जिनपिङले 500 मिलियन अर्थात् नेपाली रुपियाँ 9 अर्ब 34 करोड थप अनुदान दिने घोषणा गरेको जानकारी दिए। भ्रमणको क्रममा नेपाल र चीनबीच बेल्ट एन्ड रोड सहकार्य फ्रेमवर्कमा 10 आयोजनाहरू रहेका छन्। ओलीले भ्रमणका क्रममा भएका सम्झौता र समझदारी पत्र नेपाल र चीन बीचको आर्थिक सहयोग र विकास साझेदारीलाई थप गति प्रदान गर्ने विश्वास व्यक्त गरे। ओली भ्रमणका क्रममा द्विपक्षीय सहयोगका लागि सम्पर्क सञ्जाल, पूर्वाधार निर्माण, कृषि, ऊर्जा, वाणिज्य लगायतका क्षेत्रका केही महत्त्वपूर्ण विकास परियोजनाहरू अघि सारेको र यसमा आपसी सहयोग तथा सहकारी अभिवृद्धि हुँदै जाने अपेक्षा लिएको उल्लेख गरेका छन्। भ्रमणका क्रममा भएका सम्झौतामा टोखा छहरे सुरुङ मार्ग सम्बन्धी पत्र आदान प्रदान, नेपाल चीन व्यापार अभिवृद्धि सम्बन्धी पत्र आदान प्रदान, निर्यात सम्बन्धी प्रोटोकल, नौतले बसन्तपुर दरबार पुनर्निर्माण सम्पन्न प्रमाणपत्रको आदान प्रदान, विकास योजना सम्बन्धी समझदारी पत्र, आर्थिक तथा प्राविधिक सहयोग सम्बन्धी समझदारी पत्र, नगद सहयोग सम्बन्धी पत्र आदान प्रदान, स्वयंसेवी चिनिया भाषा शिक्षक सम्बन्धी समझदारी पत्र, नेपाल टेलिभिजन र चिनिया सञ्चार समूहबीच सञ्चार प्रविधि सम्बन्धी समझदारी पत्र भएको उल्लेख गरिएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जलवायु परिवर्तनले नेपाली समाजमा विद्यमान गरिबी र सामाजिक असमानतालाई थप फराकिलो बनाएको बताएकी छन्। त्रिभुवन विश्वविद्यालय भूगोल केन्द्रीय विभागले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व राष्ट्रपति भण्डारीले पछिल्लो समय नेपालमा जलवायु परिवर्तनबाट परेको ठूलो असरले जनजीवन समेत प्रभावित बन्दै गएको बताएकी हुन्। पूर्व राष्ट्रपति भण्डारीले जलवायु परिवर्तनकै कारण उत्पन्न अतिवृष्टि, अनावृष्टि, बाढी पहिरो, सुक्खा खडेरी जस्ता प्रकोपले गर्दा गरिब, किसान तथा विपन्न वर्गको जीविकोपार्जनमा प्रत्यक्ष असर परिरहेको बताइन्। विशेष अदालतले नेपाल वायुसेवा निगमको दुई वाइडबडी विमान खरिदमा भ्रष्टाचार भएको ठहर गर्दै तत्कालीन अध्यक्षसहित 4 जनालाई दोषी ठहर गरेको छ। बिहिबार अबेर फैसलाको संक्षिप्त आदेश सार्वजनिक गर्दै विशेष अदालतले तत्कालीन अध्यक्ष शङ्कर प्रसाद अधिकारी, निगमका महाप्रबन्धक सुगत रत्न कमसाकार, सञ्चालक समितिका सदस्यहरू बुद्धिसागर लामिछाने र शिशिर कुमार ढुङ्गानालाई दोषी ठहर गरेको हो। विशेष अदालतले तत्कालीन पर्यटन मन्त्री जीवनबहादुर शाहीसहित अरू सबै आरोपित नेपाली नागरिकलाई भने सफाई दिएको छ। विमान खरिद प्रक्रियामा संलग्न एस्क्रो कम्पनी र तिनका प्रतिनिधि बाहेक विदेशी आरोपितहरू भने दोषी ठहर भएका छन्। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवरसहित सदस्यहरू तेजनारायण सिंह राई र रितेन्द्र थापाको इजलासले 1 अर्ब 47 करोड रुपियाँ नै भ्रष्टाचार भएको ठहर गरेको छ। अख्तियारले आरोपपत्रमा दावी गरेकै अङ्क भ्रष्टाचार भएको ठहर भएको यो दुर्लभ घटना हो। विशेष अदालतले कसुरदाताहरूबाट दामा शाहीले बिगो असुल्ने फैसला गरेको छ। विशेष अदालतले निगमका महाप्रबन्धक कमसाकारलाई 2 वर्ष 6 महिना कैद समेत सुझाएको छ। विशिष्ट पदमा रहेकाले उनलाई थप 3 महिना कैद हुनेछ, तर ज्येष्ठ नागरिक भएकाले सुरुमा तोकिएको कैदमध्ये आधा भने मिना हुनेछ। विशेष अदालतले आरोपितहरूलाई 12 करोड 24 लाख रुपियाँका दरले जरिवाना सुनाएको छ। नेकपा माओवादी केन्द्रले स्थायी समितिको बैठक बोलाएको छ। बिहिबार बसेको पार्टीको पदाधिकारी बैठकले स्थायी समितिको बैठक बोलाउने निर्णय गरेको हो। नेताहरूका अनुसार सरकारले संविधान संशोधनको प्रयास अगाडि बढाउन खोजेकाले त्यसबारे पार्टीको धारणा तय गर्नका लागि स्थायी समितिको बैठक राखिएको हो। पुस 4 गते माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक बस्दैछ। केन्द्रीय समितिको बैठकको तयारी र एजेन्डाहरूका विषयमा छलफल गर्न पदाधिकारी बैठकले स्थायी समितिको बैठक राख्ने निर्णय गरेको हो। स्थायी समितिको बैठक बोलाउने निर्णय भएको माओवादीका सचिव देवेन्द्र दाहालले जानकारी दिएका छन्। माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन संविधान संशोधनसँग जोडिएका केही विषयमा पार्टीको धारणा प्रष्ट पारेर अगाडि जाने तयारी पार्टीले गरेको बताउँदछन्। संविधान जारी गर्दा नै राखिएका कतिपय मुद्दालाई पुनः बिउताएर अगाडि बढ्ने तयारी पनि छ। बिहिबार बसेको पदाधिकारी बैठकमा नेताहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, पूर्ण समानुपातिक निर्वाचन प्रणाली र संसद बाहिरबाट मन्त्री बनाउने व्यवस्थाका लागि सङ्घर्ष गर्नुपर्ने बताएका छन्। यो विषयमा प्रतिपक्षमा रहेका दलहरूसँग समेत छलफल गरेर साझा रूपमा जाने र पार्टीको संरचना यो मुद्दा लिएर जनतामा जाने तयारी रहेको नेताहरूले जनाएका छन्। यस्तै नेकपा माओवादी केन्द्रले स्थानीय तहको उपनिर्वाचनको परिणाम उत्साहजनक भएको र यसले आगामी निर्वाचन एक्लै लड्ने आधार तयार गरेको निष्कर्ष निकालेको छ। बिहिबार अध्यक्ष पुष्पकमल दाहालको निवास खुमलटारमा बसेको केन्द्रीय कार्यालयको बैठकले यस्तो निष्कर्ष निकालेको हो। यसअघि पार्टीले जितेका रुकुम पूर्वको पुथा उत्तर गङ्गा र हुम्लाको सर्केगाँड गाउँपालिका जोगाएर बाँकी पालिका र वडामा थप गर्नुका साथै लोकप्रिय जनमतका हिसाबले दोस्रो हुनुलाई माओवादी केन्द्रले उपलब्धिको रूपमा लिएको छ। बैठकले पार्टीका पालिका सम्मेलन र पालिका स्तरका खबरदारी सभाहरूलाई प्रभावकारी बनाउने निर्णय समेत गरेको छ। खबरदारी सभाका लागि केन्द्रीय नेताहरूलाई पालिका स्तरमा खटाउने निर्णय गरेको प्रवक्ता सापकोटाले जानकारी दिए। माओवादी केन्द्रले विद्युत प्राधिकरणमा सरकारले गरिरहेको हस्तक्षेपको विरोध समेत गरेको छ।
भुटानका राजा जिग्मे वाङचुक शुक्रबार बिहान नेपाल आउने भएका छन्। ड्रुक एयरको उडान नम्बर KB 205बाट उनी शुक्रबार बिहान काठमाडौँ आउने भएका हुन्। भारत भ्रमणमा रहेका भुटानी राजा वाङचुक शुक्रबार दिल्लीबाट काठमाडौँ आउने भएका हुन्। काठमाडौँ आएपछि उनी बौद्धनाथ र स्वयम्भूनाथको दर्शन गर्न जाने भएका छन्। भुटानी राजा वाङचुक 19 सदस्यीय भ्रमण दलको नेतृत्व गर्दै काठमाडौँ आउन लागेका हुन्। भ्रमण दलमा राजासहित ऊर्जा मन्त्री, विदेश सचिव, नेपालका लागि भुटानी राजदूत, सुरक्षा अधिकारी लगायत सदस्य रहेका छन्। भुटानका राजा नेपाल आउने भएसँग गृह मन्त्रालयले उनका लागि उच्च सुरक्षा व्यवस्था कायम गरेको छ। उनका सुरक्षाका लागि तीनवटै सुरक्षा निकाय खटिनेछन्। भुटानी राजा दर्शनका लागि जाने बौद्धनाथ, स्वयम्भूनाथ र त्यस आसपासका क्षेत्रको सुरक्षा व्यवस्थामा कडाई गरिएको छ। भुटानी राजा वाङचुक शुक्रबार अपराह्न नै भुटान फर्कनेछन्। चितवनमा बयान सकेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रातारात गाडीमा पोखरा ल्याइएको छ। काठमाडौँमा बयान सकिए लगत्तै सहारा चितवन सहकारीको रकम हिनामिनामा पनि संलग्न देखिएको भन्दै पक्राउ पुर्जी जारी भएका रविलाई सिधै बयानका लागि मंगलबार बिहान चितवन पुर्याइएको थियो। चितवनमा 2 दिनसम्म बयान सकेर राति नै स्थलमार्ग हुँदै रविलाई बिहान 3:30 बजे कास्की प्रहरी कार्यालयमा ल्याई पुर्याइएको प्रहरीले जनाएको छ। चितवनमा रविको बयान चलिरहेका बेला रासोपा आन्दोलनका क्रममा प्रहरी र नेता कार्यकर्ताबीच झडप समेत भएपछि बिहिबार बिहान जहाजमा पोखरा ल्याउनु भन्दा रातारात नै गाडी मार्फत पोखरा ल्याउनु उचित देखिएको प्रहरीको भनाइ छ। काठमाडौँमा स्वर्णलक्ष्मी सहकारीको रकम हिनामिनामा रविलाई पनि आरोपित गरेर जाहेरी परेपछि उनी विरुद्ध पक्राउ पुर्जी जारी गरिएको थियो। त्यसैले बयानका लागि रविलाई गत बिहिबार पोखराबाट काठमाडौँ लगिएको थियो। गत कार्तिक 2 गते रविलाई काठमाडौँ पार्टी कार्यालयबाटै पक्राउ गरी पोखरा ल्याइएको हो। रविलाई हिरासतमा राखेर अनुसन्धान गर्नका लागि पाँचौं पटक म्याद थप भएको छ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा रविलाई अनुसन्धान भइरहेको छ। उनको र परिवारको नाममा रहेको सम्पत्ति रोका गरेर अनुसन्धान गरिरहेको प्रहरीलाई सम्पत्ति शुद्धिकरणको मुद्दामा गत मङ्सिर 9 गते थप अनुसन्धानका लागि 15 दिन म्याद थप भएको हो। अब भने रविको अनुसन्धान सकेर जिल्ला अदालतमा मुद्दा दायर गर्ने तयारी प्रहरीको छ। रवि विरुद्ध पोखरा, बुटवलसँगै काठमाडौँ, चितवन र पर्सामा पक्राउ पुर्जी जारी भएको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका रविलाई त्यही अनुसार बुटवल, काठमाडौँ र चितवनमा बयान सकेर ल्याइएको छ भने अब पर्सा समेत लैजाने पक्का देखिएको छ। भारतीय गुण्डा नायकी लरेन्स बिश्नोईको नाम लिएर व्यवसायीहरूलाई धम्क्याएको आरोपमा पनि मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुरोधमा काठमाडौँ जिल्ला अदालतबाट प्रसाई विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। सीआईबीका प्रवक्ता तथा एसएसपी होवेन्द्र बोगटीका अनुसार प्रसाई विरुद्ध पक्राउ पुर्जी जारी भएको पुष्टि भएको छ। यसअघि प्रसाईकै निर्देशनमा धम्क्याइएको भन्दै झापाका हरिचन्द्र फुयाललाई सीआईबीले पक्राउ गरेको थियो। फुयालले प्रसाईकै निर्देशनमा धम्क्याएको खुलेको थियो। फुयाल र प्रसाईबीच पनि 100 पटकभन्दा बढी फोन कल देखिएको थियो। उनीहरू विरुद्ध आपराधिक लाभको कसुरमा अनुसन्धान अघि बढाइने सीआईबीले जनाएको छ। गृहमन्त्रीको प्रमुख स्वकीय हुँ भन्दै ठगी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बैतडीको भूमेश्वर गाउँपालिका 7 का 26 वर्षीय करण सिंह विष्ट रहेका छन्। उनलाई उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले काठमाडौँको धुम्बाराहीबाट पक्राउ गरेको अपराध अनुसन्धान कार्यालयका प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक सानुराम भट्टराईले बताएका छन्। पक्राउ परेका उनीमाथि अनुसन्धान थालिएको एसएसपी भट्टराईले बताएका छन्। उनीमाथि नक्कली पिए भन्दै ठगी गर्दै हिँडेको प्रहरीको आरोप छ। गृहमन्त्रीको सचिवालयले पनि नक्कली पिएको विषय सचिवालयमा आएपछि केही समय यता सूक्ष्म रूपमा जानकारी लिइरहेको थियो। नक्कली पिएले अनावश्यक दबाब दिएर फोन गर्न थालेपछि सचिवालयको आग्रहमा पक्राउ गरिएको हो। गृहमन्त्रीको सचिवालयले पनि विभिन्न क्षेत्रमा पिए सल्लाहकार हुँ भन्दै फोन गर्ने व्यक्तिहरूबाट सतर्क रहन आग्रह गरेको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले देशमा रहेका विषय विज्ञ र प्राविधिकहरूको सही सदुपयोग गर्न नसक्दा नेपालले बौद्धिक पलायनको गम्भीर समस्या भोगिरहेको बताएका छन्। बिहिबार आर्टबिल्ड एक्सपो 2024 को उद्घाटन समारोहलाई सम्बोधन गर्ने क्रममा उनले आर्किटेक्टले मानव जातिको विकास र बौद्धिक प्रगति मात्र नभई कला, संस्कृति र सम्पदाको समेत प्रतिनिधित्व गर्ने भएकाले यसलाई पेसाको रूपमा नभई अभियानको रूपमा अगाल्नुपर्ने बताए। अध्यक्ष भट्टराईले आर्किटेक्टलाई समयानुकूल सदुपयोग गरी आफ्नै देशमा जनशक्ति परिचालन गर्नुपर्ने पनि बताएका छन्। अध्यक्ष भट्टराईले नेपालमा संसारभर रहेका संस्कृति र भाषाका हाँगाहरू रहेको जिकिर गरेका छन्। कोशी प्रदेशका पूर्व मन्त्री लीलावल्लभ अधिकारीमाथि मुद्दा चलाउन माग गरिएको सर्वोच्च अदालतले दरपिट गरिदिएको रिट निवेदन पुनः दर्ता भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले अधिकारीमाथि मुद्दा नचल्ने निर्णय बदर हुनुपर्ने र पुनः अनुसन्धान हुनुपर्ने माग राख्दै गत 14 मङ्सिरमा रिट निवेदन दर्ता गराएका थिए। तर उक्त रिट सर्वोच्च प्रशासनले दरपेट गरिदिएको थियो। उक्त दरपेट आदेशलाई बदर गर्दै सुनवाईका लागि बिहिबार निवेदन दर्ता भएको त्रिपाठीले बताएका छन्। उनका अनुसार उक्त रिटमाथि मङ्सिर 23 गते आइतबार सुनवाईका लागि पेशी तोकिएको छ। अधिकारीलाई मुद्दा नचल्ने भनी गरेको निर्णय बदनियतपूर्ण भएकाले तत्काल बदर हुनुपर्ने उनको माग छ। पूर्व मन्त्री अधिकारी टोकियो महानगर आर्ट काउन्सिल टोकियोले आयोजना गरेको एक कार्यक्रममा सहभागी हुन भन्दै 11 कार्तिकमा जापान उडेका थिए। उनले असम्बन्धित व्यक्तिलाई आफूसँगै कार्यक्रममा लगेको आरोप लागेको थियो। उनीसँगै जापान गएका खोटाङको कपिला सलगढी गाउँपालिका 4 का 41 वर्षीय जनक राई, खोटाङको ऐसेलु खर्क गाउँपालिका 2 का 37 वर्षीय दावा शेर्पा र रसुवाको कालिका गाउँपालिका 5 का 21 वर्षीय कञ्चन देवकोटा नारिता विमानस्थलको अध्यागमनमा केरकारमा परेका थिए। जापानको अध्यागमनले मन्त्री अधिकारी सहित 3 जनालाई नै रिपोर्ट गरिदिएको थियो। सो घटनामा थप अनुसन्धान गर्न प्रहरीले मन्त्री अधिकारीलाई कार्तिक 25 गते विराटनगरबाट पक्राउ गरेको थियो। तर जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले अधिकारी विरुद्ध मुद्दा नचल्ने निर्णय गरेपछि 10 मङ्सिरमा हिरासत मुक्त गरिदियो। सोही घटनामा अन्य 11 जना विरुद्ध भने मुद्दा दायर भएको थियो। राहदानी विभागले 22वटा जिल्ला तथा इलाका प्रशासन कार्यालय र विदेशस्थित नेपाली नियोगबाट रोकिएको राहदानी सेवा पुनः सुरु गरेको छ। राहदानी प्रणालीमाथि खतरनाक साइबर हमला भएपछि 5 मङ्सिरमा बन्द गरिएको राहदानी सेवा क्रमशः फेरि सुरु गर्न विभागले काम गरिरहेको छ। अहिले काठमाडौँको त्रिपुरेश्वर स्थित राहदानी विभागमा बिना कुनै अवरोध बिना सेवा सञ्चालन भइरहेको र आकस्मिक सेवा लिन चाहने सेवाग्राहीले सहज रूपमा विभागबाट सेवा लिइरहेको विभागले जनाएको छ। सबै जिल्ला र विदेश स्थित नियोगमा पनि सेवा रिस्टोर हुन सकेको छैन। यसअघि आवेदन गरिसकेका बायोमेट्रिक समेत सेवाग्राहीको राहदानी छपाई गरी नियमित प्रक्रियाबाट सम्बन्धित जिल्ला इलाका प्रशासन कार्यालयहरू तथा विदेश स्थित नेपाली नियोगहरूमा पठाउने काम भइरहेको सूचनामा उल्लेख छ। सेवाग्राहीलाई पर्न जाने असुविधाप्रति विभाग संवेदनशील रहेको भन्दै विभागले असुविधाप्रति क्षमा याचना गरेको छ। विदित यो राहदानी प्रणालीमाथि साइबर हमला भएपछि 5 मङ्सिरदेखि 10 मङ्सिरसम्म विभागको सेवा ठप्प भएको थियो। त्यसपछि विभागको कार्यालयबाट द्रुत सेवामा मात्रै राहदानी दिने सुविधा दिएकोमा विभागले क्रमशः जिल्लास्थित प्रशासन कार्यालयहरू र विदेशस्थित नियोगमा सेवा पुनः सुरु गर्दै लगेको छ। अझै दर्जनौं कार्यालयहरूमा राहदानी सेवा कहिले सुरु हुन्छ भन्ने अनिश्चित छ। काठमाडौँ महानगरपालिकाले पशुपति गौशाला धर्मशाला सञ्चालनमा अवरोध नगर्न नगराउन भनी उच्च अदालत पाटनले दिएको अल्पकालीन अन्तरिम आदेश कार्यान्वयनमा आलटाल गरेको छ। धर्मशालामा भइआएका सम्पूर्ण काम कारबाहीमा अवरोध नगर्न उच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरे पनि महानगरले विभिन्न कारण देखाउँदै कार्यान्वयनमा आनाकानी गरेको हो। उच्च अदालत पाटनले गत कार्तिक 2 गते उक्त आदेश गरेको थियो। मङ्सिर 13 गते पुनः न्यायाधीश टङ्कप्रसाद गुरुङ र टीकाराम आचार्यको संयुक्त इजलासले कार्तिक 2 गतेको आदेशलाई निरन्तरता दिँदै काम कारबाहीमा रोक नगर्न पुनः आदेश गरेको थियो। आदेशमा पशुपति विकास कोषको असोज 20 गतेको निर्णय तथा कोष र महानगरबीच असोज 22 गतेको सहमति कार्यान्वयन गर्न नगर्न उल्लेख छ। उच्चको उक्त आदेश एक साता हुँदा पनि महानगरले धर्मशालामा रहेका सटरहरू खोल्न, महानगरको बोर्ड हटाउन र भोजनालय सञ्चालन गर्न दिएको छैन। धर्मशालामा सटर सञ्चालन गर्दै आएका व्यापारीहरूले महानगरमै दर्ता हुन चाहे पनि नदिएको गुनासो गरेका छन्। सम्पूर्ण बहाल कर बुझाउने र जरिवाना समेत तिर्ने बताए पनि महानगरले नमानेको उनीहरूको भनाइ छ। त्यहाँ करिब 1.5 दर्जन सटर सञ्चालनमा छन्। मारवाडी सेवा समितिले धर्मशालामा सञ्चालन गर्दै आएको भोजनालय पनि 4 दिन यता बन्द छ। विभिन्न जिल्ला तथा भारतबाट पशुपतिनाथको दर्शनका लागि आउने भक्तजन बस्ने उक्त धर्मशालामा दैनिक करिब 300 जनाले खाना खाने गरेका थिए। यस्तै महानगरले गत असोज 23 गते राखेको बोर्ड समेत हटाएको छैन। उच्च अदालतको आदेश कार्यान्वयन नभए कानुनी उपचारमा जाने मारवाडी सेवा समितिको तयारी छ। उच्च अदालतको आदेश कार्यान्वयन नभएको सम्बन्धमा महानगरको कानुन शाखा प्रतिनिधिसँग बुझ्न खोज्दा उनीहरू पनि एकपछि अर्कोलाई देखिएर पन्छिएका छन्। सिरहाको धनगढीमाई नगरपालिकाले औषधि खरिदमा भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 5 जना विरुद्ध मुद्दा दायर गरेको छ। आयोगले बिहिबार विशेष अदालतमा 5 जनालाई प्रतिवादी जनाउँदै मुद्दा दायर गरेको हो, जसमा तत्कालीन प्रमुख प्रशासकीय अधिकृत गोपाल प्रसाद बगाले, लेखा अधिकृत पुरुषोत्तम कुमार प्रसाद, तत्कालीन स्वास्थ्य शाखा प्रमुख सुरेत चौधरी, जिन्सी शाखा प्रमुख सम्पत यादव र हेल्पिङ मल्टिप्रपोज प्राली मैदीदेवीका प्रबन्धक निर्देशक माधव प्रसाद गौतम रहेका छन्। आर्थिक वर्ष 2078-79 मा आधारभूत तथा आकस्मिक स्वास्थ्य सेवाका औषधि खरिदमा भ्रष्टाचार भएको अख्तियारका प्रवक्ता नरहरि घिमिरेले बताएका छन्। नेपाल सरकारको सशर्त अनुदान शीर्षकबाट विनियोजित रकममध्ये 17 प्रकारका औषधिहरू प्रचलित मूल्यभन्दा बढी मूल्य राखी उनीहरूले खरिद गरेको खुलेको छ। यसरी उनीहरूले 4,60,810 रुपियाँ भ्रष्टाचार गरेको आरोप छ। प्रतिवादीहरू सबैलाई जनही 4,60,810 रुपियाँ बिगो माग दावी गर्दै मुद्दा दायर गरिएको छ।
उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कानुन संशोधन गरेरै भए पनि सरकारले लगानीको वातावरण बनाउने बताएका छन्। भैरहवामा बिहिबार नवौं लुम्बिनी राष्ट्रिय महोत्सवको उद्घाटन गर्दै अर्थमन्त्री पौडेलले मुलुकको आर्थिक अवस्था पहिलेभन्दा सुध्रिँदै गएको भन्दै व्यवसायीहरूलाई निराश नहुन आग्रह गरे। उनले यही सरकारले अर्थतन्त्रका सम्पूर्ण समस्या समाधान गरी मुलुक चलायमान बनाउने दावी समेत गरे। वर्तमान सरकार बन्ने बेला मुलुकको अवस्था ठिक नभएको तर यो सरकार बनेपछि हरेक कुरा समाधान हुँदै लयमा गइरहेको उनले बताएका छन्। अर्थमन्त्री पौडेलले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल राष्ट्रकै गौरव भएकाले यसको सञ्चालनमा शङ्का नगर्न समेत आग्रह गरेका छन्। अर्थमन्त्री पौडेलले भैरहवालाई अझै पूर्वाधारयुक्त र पर्यटकलाई आकर्षित गर्नुपर्ने बताएका छन्। विज्ञहरूले जलवायु वित्तलाई ऋण नभई अनुदानको रूपमा ल्याउनुपर्ने सुझाव दिएका छन्। कोप 29मा सहभागी भएर नेपाल फर्किएका सांसद, जलवायु क्षेत्रका विज्ञ तथा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले यस्तो सुझाव दिएका हुन्। बिहिबार राष्ट्रिय सभाको विकास, आर्थिक मामिला तथा सुशासन समिति अन्तर्गतको दिगो विकास उपसमितिले कोप 29मा सहभागी भएर नेपाल फर्किएकाहरूसँग छलफल गरेको थियो। छलफलमा पूर्व राजदूत एवं जलवायु क्षेत्रका विज्ञ डाक्टर अर्जुन कार्कीले कोपमा नेपालका तर्फबाट सोचे जस्तो प्रभावकारी भूमिका खेल्न नसकिएको बताए। आगामी दिनमा राजनीतिक, कूटनीतिक, अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय आर्थिक सहयोग पनि जलवायु परिवर्तन भएकाले सतर्क हुनुपर्ने उनको धारणा छ। विकास निर्माणका नयाँ परियोजना, खेती प्रणाली लगायत जलवायु परिवर्तनसँग जोडिएर आउने भन्दै त्यसमा ध्यान दिन उनले सुझाव दिए। अर्का विज्ञ दीपक केसीले कोप 29मा 7वटा विषयमा मुद्दा केन्द्रित बहस भएको बताएका छन्। संसदीय उपसमितिका संयोजक अञ्जना साकेले हानि नोक्सानीलाई जलवायु वित्तको नयाँ लक्ष्यमा समावेश गराउने विषय सामान्य प्रगति भएको बताइन्। हरितगृह ग्यास उत्सर्जनमा नेपालको अति न्यून भूमिका रहे पनि विश्वव्यापी तापमान वृद्धिका कारण नेपालले हरेक वर्ष ठूलो क्षति बेहोर्न बाध्य भएको पनि उनले बताइन्। नेपालले सुक्खा पहिरो, बेमौसमी बाढी, पानीको मुहान सुक्ने, अतिवृष्टि, अनावृष्टि आदि प्रकृति प्रकोपसँग जुझ्दै आइरहेको भन्दै त्यसको हानि र नोक्सानीको क्षतिपूर्ति सम्बन्धित देशहरूबाट प्रभावित देशहरूले सहज रूपमा पाउनुपर्छ भन्ने विषयमा आफूहरूले जोरदारसँग माग गरेको पनि स्मरण गरिन्। धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई साम्पाङले देशमा अहिले सक्कली माओवादी कोही पनि नभएको आरोप लगाएका छन्। बिहिबार धरानमा आयोजित पत्रकार सम्मेलनमा सञ्चारकर्मीले राखेको प्रश्नको जवाफका क्रममा उनले यस्तो आरोप लगाएका हुन्। खोज पत्रकारिता केन्द्र खोपकेले प्रकाशित गरेको हर्क साम्पाङको मनमौजी शासन व्यथितिको दलदलमा धरानमा समेटिएका विषयबारे जवाफ दिन उनले बिहिबार पत्रकार सम्मेलनको आयोजना गरेका थिए। खोपकेको रिपोर्टमा नक्कली माओवादीदेखि मेयरसम्म उपशीर्षकमा हर्क माओवादीसँग चन्दा उठाउन धरानस्थित वाणिज्य ब्याङ्कसम्म पुगेको उल्लेख छ। माओवादीका तत्कालीन इन्चार्ज प्रवेश राईको योजनामा चन्दा माग्नेलाई ब्याङ्कसम्म बोलाइएको र त्यतिबेला पहेँलो र सेतो रङको करिजमा मोटरसाइकलमा साम्पाङ पुगेको बताइएको छ, जसलाई साम्पाङले पनि स्वीकार गरेका छन्। इजरायलका नवनियुक्त नेपालका राजदूत स्मुलिक एरी बासले हमास लडाकुहरूले नेपाली विद्यार्थी विपिन जोशी जीवित रहेको बताएका छन्। बिहिबार राजधानीमा पत्रकार सङ्घको छलफलमा राजदूत बासले अरब स्रोतहरूले विपिन जोशी जीवित रहेको जानकारी दिएको बताएका छन्। राजदूतावासका अनुसार हमास लडाकुहरूको कब्जामा 100 भन्दा बढी इजरायली र विदेशी नागरिक अझै पनि बन्धक छन्। सन् 2023 अक्टोबर 7मा नोभा म्युजिक फेस्टिभलमा सहभागी सबैलाई र वरपरका क्षेत्रमा बस्नेहरूमाथि हमास लडाकुहरूले आक्रमण गर्दा इजरायलमा अन एन्ड लर्न कार्यक्रम अन्तर्गत रहेका 10 नेपाली विद्यार्थीको क्रूर हत्या भएको थियो। 11औं विद्यार्थी विपिन जोशीलाई हमासले अपहरण गरेका थिए। राजदूतावासका अनुसार इजरायली सरकारले मारिएका ती नेपाली विद्यार्थीका परिवारलाई इजरायली नागरिकका परिवारले जस्तै आर्थिक सहयोग उपलब्ध गराइरहेको छ। साथै उनले नेपालका विद्यार्थीहरू फेरि इजरायलको अन एन्ड लर्न कार्यक्रममा सहभागी हुने आशा पनि व्यक्त गरेका छन्। नेपालले हालको युद्ध अवस्थालाई ध्यानमा राख्दै कृषि विद्यार्थीलाई उक्त कार्यक्रम अन्तर्गत इजरायल पठाउन रोकेको छ। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले समाजमा हुने अपराधका घटना न्यूनीकरण गर्न सबैको साथ आवश्यक रहने बताएका छन्। धेरै घटना परिवारभित्र हुने भएका कारण त्यस्ता घटनाहरू न्यूनीकरणका लागि समाजको सहयोगी हुने बताए। वडा प्रहरी कार्यालय पोखरा 7मा नवनिर्मित भवनको उद्घाटन गर्दै महानिरीक्षक कुँवरले समाजमा हुने घटनाहरू प्रहरी एक्लैले नियन्त्रण गर्न नसक्ने बताउँदै स्थानीय तह र समाजको सहयोग आवश्यक रहने बताए। महानिरीक्षक कुँवरले लागु औषध नियन्त्रणका लागि प्रहरी लागि परेको पनि बताएका छन्। लागु औषध नियन्त्रणका लागि सचेतनामूलक दण्डात्मक कार्यक्रम सञ्चालन गरेको उनले बताएका छन्। पोखराको हरित यातायात प्रणाली विकास परियोजना सम्बन्धी अध्ययन प्रतिवेदन कोरियाली टोलीले नगर प्रमुख धनराज आचार्यलाई बुझाएको छ। पोखरा महानगरपालिका र गणतन्त्र कोरियाको भूमि पूर्वाधार र यातायात मन्त्रालयबीच यसअघि भएको सम्झौता बमोजिम तयार प्रतिवेदन अध्ययन टोलीले नगर प्रमुख आचार्यलाई बुझाएको हो। पोखराको विद्यमान सार्वजनिक यातायात व्यवस्थालाई प्रविधि मैत्री बनाउँदै सहज र सरल बनाउने विषयमा अध्ययन टोलीले गहिरो गरी अध्ययन गरी प्रतिवेदन तयार गरेको छ। यसअघि पोखराको सार्वजनिक यातायात प्रणालीको विषयमा स्थलगत अध्ययन गरेको कोरियाली रेलमार्ग अनुसन्धान संस्थानले पोखराका 84वटा बस रुटहरूमा 1286 स्थानमा बस स्टप निर्माण गर्नुपर्ने, 3 स्थानमा बस टर्मिनल आवश्यक रहेको बताएको छ। परियोजना अन्तर्गत कोरियाले विभिन्न साझेदार संस्थाहरूको समन्वयमा पहिलो चरणमा 15 लाख अमेरिकी डलर खर्च गर्नेछ। यसको आधा रकम बस स्टप र बसहरूमा मेसिन जडान गर्दा खर्च हुनेछ। पोखराको मुख्य चोक पृथ्वी चोकलाई थप विस्तार गरिनेछ। 3 चरणमा गरी सम्पन्न गर्ने यस परियोजनाको पहिलो चरणमा सहरी यातायात व्यवस्थापनका लागि प्रारम्भिक चरणको काम सकिनेछ। यस्तै दोस्रो चरणमा हरित यातायात प्रणालीको विकास गरिनेछ भने तेस्रो चरणमा दिगो हरित यातायात प्रणालीको विकास गर्ने गरी प्रतिवेदन तयार गरिएको छ। नेपाल प्रिमियर लिग एनपिएलमा बिहिबार जनकपुर बोल्ट्स र सुदूरपश्चिम रोयल्सले शानदार जित हात पारेका छन्। जनकपुर बोल्ट्सले दिनको पहिलो खेलमा पोखरा एभेन्जर्सलाई 7 विकेटले पराजित गर्दै लगातार तेस्रो जित हासिल गर्यो। जनकपुरको जितमा न्युजिल्यान्डका स्टार अलराउन्डर जिमी निसमले अलराउन्डर प्रदर्शन गरे। बलिङमा 2 विकेट लिँदै ब्याटिङमा अभिजित 40 रन बनाएका उनी प्लेयर अफ the match बने। लगातार तेस्रो जितपछि जनकपुर 6 अङ्कसहित शीर्ष स्थानमा छ। यस्तै दिपेन्द्र सिंह ऐरीको कप्तानीमा रहेको सुदूरपश्चिम रोयल्सले बिहिबारको दोस्रो खेलमा काठमाडौँ गोर्खाजलाई 73 रनले हराएको छ। स्कटिस खेलाडी ब्रान्डन म्याकमेलेनको अर्धशतक अनि नेपालका युवा स्पिनर नरेन साउदले 5 विकेट लिएपछि सुदूरपश्चिमले शानदार जित हात पारेको हो। नरेन एकै खेलमा 5 विकेट लिने दोस्रो खेलाडी बने भने पहिलो नेपाली बलर बने। यसअघि चितवनका सोहेल तनवीरले पनि गोर्खाज विरुद्ध नै 5 विकेट लिएका थिए। शहीद स्मारक बी डिभिजन लिग आगामी माघ 13 गतेदेखि सुरु हुने भएको छ। अखिल नेपाल फुटबल सङ्घले एक सूचना जारी गर्दै शहीद स्मारक बी डिभिजन लिग माघ 13 गतेदेखि सुरु हुने जनाएको छ। साथै नेपालले शहीद स्मारक बी डिभिजन लिगमा सहभागी 14 क्लबहरूले यसअघिको लिगको बाँकी रकम बुझिलिएको समेत जनाएको छ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।